नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। सदा अझै आज पनि उपस्थित भइसकेको छु आइपिओ अपडेट लिएर। यही माघ 26 र 27 गतेदेखि फेरि धमाकेदार आइपिओ निष्कासन हुँदैछ र 26 गते इमर्जिङ नेपालले आफ्नो आइपिओ निष्कासन गर्दैछ भने 27 गते बालेफी हाइड्रो पावर लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्दैछ। त्यही भएर साथीहरू, अब पैसाको जोगाउ गर्नुहोस् र आइपिओ भर्ने पालो आइसकेको छ र यसको केही विस्तृत जानकारी लिएर उपस्थित भएको छु। ल हेरौँ के के रहेको छ यिनीहरूको जानकारीहरू। इमर्जिङ नेपाल लिमिटेडले माघ 26 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 5,55,60,000 रुपैयाँ बराबरको 5,55,600 किता आइपिओ जारी गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको कुल 5,55,000 किता सेयरमध्ये 2% अर्थात् 11,112 किता कर्मचारीहरूलाई र 5% अर्थात् 27,780 किता सामूहिक लगानी कोषहरूलाई, यो सामूहिक लगानी कोष भनेको म्युचुअल फन्ड हो, म्युचुअल फन्डहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 5,16,708 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यो जेनरल हामीहरूको लागि चाहिँ 5,16,708 किता मात्र हो। सो आइपिओमा छिटोमा फागुन 1 गते र ढिलोमा फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्म लगानी आवेदन दिन सक्नेछन्। तर हामीलाई लाग्दछ 10 किताभन्दा धेरै भरेर हामीलाई केही फाइदा हुने छैन, किनभने डिमेट खाता खोल्ने मान्छे धेरै छन्, अबाउट 50 लाख जति। हामीलाई पर्ने चान्स पनि धेरै कम छ। त्यही भएर 10 किता भर्दा पुग्छ हामीलाई, त्योभन्दा धेरै भर्नै पर्दैन। र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नेछन्। हामीले आजकल मेरो सेयर वेबसाइटबाट हामी प्राय अनलाइन नै आइपिओ भर्ने गर्दछौँ। त्यही भएर हामी मेरो सेयर वेबसाइटबाट पनि भर्न सकिन्छ र त्यसको मेरो सेयरको एप पनि पाउँछ, त्यहाँबाट पनि हामी भर्न सक्छौँ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा रेटिङ नेपालले कम्पनीलाई इक्रा NP IR BB+ rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हालको कम्पनीको चुक्ता पुँजी 50 करोड 40 हजार रुपैयाँ छ। आइपिओ बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 55 करोड 56 लाख रुपैयाँ पुग्नेछ। र हामीले यसको आह्वान पत्र हेर्दाखेरि यहाँ लेखेको छ, साधारण सेयर बिक्री खुल्ला अवधि, निष्कासन खुल्ला हुने मिति यही 26 गतेदेखि, माघ 26 गतेदेखि हो र बन्द हुने, छिटोमा चाहिँ बन्द हुने फागुन 1 गतेसम्म र ढिलोमा बन्द हुने चाहिँ 11 गतेसम्म। मलाई लाग्छ 1 गतेसम्म चाहिँ हाम्रो सबैले भरिसकेको हुन्छ। यो ढिलोमा चाहिँ त्यति अब हुँदैन, किनभने डिमेट खाता खोल्नेको सङ्ख्या धेरै छ। त्यही भएर तिनीहरूले यो 26, 27, 28 गतेसम्म नै भरिसक्छ सबै। र यहाँ लेखेको छ, दिनुपर्ने न्यूनतम किता 10 किता हो अनि अधिकतम किता चाहिँ 1000 किता छ। तर हामीले 100 किता, 10 किता, हामीले 10 कितासम्म भर्दा पुग्छ। र दरखास्तका साथ भुक्तानी गर्नुपर्ने रु 100 रुपियाँ प्रति सेयरको दरले हो। It means एक किताको 100 रुपियाँ पर्न जान्छ। र त्यसै गरी अर्को आइपिओ निष्कासन हुँदैछ, जुन चाहिँ यही 27 गते, 26 गते चाहिँ इमर्जिङ नेपाल लिमिटेडले आइपिओ निष्कासन गर्दैछ भने बलेफी हाइड्रो पावरले माघ 27 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। त्यही भएर हामीले आफ्नो डिमेट खातामा पैसा हुनु जरुरी छ, त्यही अनि हामी आइपिओ भर्न सक्छौँ मजाले। त्यही भएर मिनिमम 2-3 हजार चाहिँ हाम्रो खातामा हुनु नै पर्यो। र बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले माघ 27 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको छ। अहिले चाहिँ यो कम्पनीले त्यहाँको लोकल पिपलहरूको लागि निष्कासन गर्दैछ।
पछि चाहिँ जेनरलको लागि निष्कासन गर्नेछ। अहिले चाहिँ त्यहाँको बासिन्दा, लोकल बासिन्दाका लागि मात्र यो आइपिओ निष्कासन गरेको छ। कम्पनीले प्रति सेयर सोही अङ्कित मूल्यका 18,27,970 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 60% अर्थात् 10,96,782 किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको जुगर गाउँपालिका वार्ड नम्बर 2, 3, 4 का बासिन्दाका लागि र बाँकी 40% अर्थात् 7,31,188 किता जुगल गाउँपालिका वार्ड नम्बर 5 र 7, बलेफी गाउँपालिकाको वार्ड नम्बर 1, 3 र 6 तथा 7 र सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 का बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा फागुन 12 गते हुनेछ भने ढिलोमा फागुन 27 गते हुने। आइपिओमा कुमारी ब्याङ्कको जलबिरे शाखा, एनसिसी ब्याङ्कको बाडे शाखा, ग्लोबल आइएमई ब्याङ्कको चौतारा शाखा, लक्ष्मी ब्याङ्कको चौतारा र खाडी चौर शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिआसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किता आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङ कम्पनीलाई इक्रा नेपालको इक्रा एनपी स्क्युआर रेटिङ BB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो खास गरी यो हाइड्रो बलेफी हाइड्रो कम्पनीको आइपिओ खास गरी अहिले चाहिँ लोकलका लागि हुन्। त्यसपछि लोकलको सकेपछि अनि हामी जेनरलका लागि आउने छ। र यसको आह्वान पत्र हेर्ने हो भने यही 27 गते चाहिँ यसको आइपिओ निष्कासन हुँदैछ। 27 गतेदेखि भर्न मिल्ने हो। छिटोमा चाहिँ 12 गतेसम्म, फागुन 12 गतेसम्म भर्न सकिन्छ र ढिलोमा चाहिँ 27 गतेसम्म भर्न सकिन्छ। साथसाथै प्रति किता हामी न्यूनतम चाहिँ 10 किता भर्न सक्छौँ, अधिकतम चाहिँ 1 लाख सेयर भर्न सकिन्छ र पर किताको चाहिँ 100 रुपियाँ रहेको छ। ल त साथीहरू, यसरी नै आइपिओ अपडेट लिएर म आउने नै छु र यो च्यानललाई सब्सक्राइब गरेर अनि प्लेलिस्टमा भएका विभिन्न किसिमका नेपाल सेयर मार्केट अन्तर्गत रहेका विभिन्न विषयवस्तुका भिडियो बनाइसकेको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद, नमस्कार।